प्रदेशलाई देखाएर केन्द्रको सरकार ढाल्ने सम्मको घुर्कीले एकीकृत समाजवादी, नागरिक उन्मुक्ति लगायत दलहरू मुख्यमन्त्री पाउने अवस्थामै पुगे, तर मौकाको सदुपयोग दुवैले गर्ने पाएका छैनन्। उता कोशीमा भने संवैधानिक जटिलताका कारण केदार कार्की हलचल हुन नसक्ने स्थिति बन्दा केन्द्रीय सरकारमै रहेका माओवादी एमाले समेत सत्ताको स्वाद चाख्न संघर्ष गरिरहनु परेको छ। मूलत एमालेको नेतृत्वमा त्यहाँ सरकार बनाउन सहमति भइसके पनि मुख्यमन्त्री केदार कार्कीले मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। मुख्यमन्त्री कार्की पद छाड्ने पक्षमा छैनन् भने सत्तारूढ दलहरू उनलाई जसरी पनि मुख्यमन्त्रीबाट हटाएर नयाँ मुख्यमन्त्री बनाउने पक्षमा लागिरहेका छन्। नेपालको संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई एमाले नै काँध थापेर मुख्यमन्त्री बनाएको थियो, तर अहिले एमाले नै आफैले बनाएको सरकार ढाल्ने अवस्थामा पुगेको हो। माओवादी र एमाले नै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीको सरकार धर्मराएको हो। यसै आधारलाई टेक्दै एमाले माओवादीले मुख्यमन्त्रीलाई राजीनामा दिन राजीनामाको दबाव बढाइरहेका छन्, तर अन्तिम विकल्प अनुसार सरकार बनेकाले आफ्नो राजीनामाको कुरा गर्नु संविधानको बरखिलाफको कुरा भएको रूपमा कार्की बुझ्छन्।
संविधानको धारा अनुसार जोसुकै आउन सक्नुहुन्छ, स्वागत छ। अब यो संवैधानिक उसमै जान्छ, मेरो दायित्व नै हो। मैले संविधानकै अनुसार पालना गर्ने हो। संविधानभन्दा दायाँ बायाँ एक इन्च गर्नेवाला छैन। संविधानभित्र बसेर काम गर्ने हो। व्यक्तिगत इच्छा आकाङ्क्षाले कुनै काम कुरो हुँदैन।
राजीनामा नदिए विश्वासको मत लिनै पर्ने भन्दै विपक्षीहरूले कार्कीमाथि दबाव बढाइरहेका छन्। त्यसका लागि प्रदेशसभाका 1/4 बढी सदस्यहरूले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष चैत 26 गते निवेदन दिएपछि बिहिबारका लागि प्रदेशसभाको अधिवेशन बोलाइएको छ। तर मुख्यमन्त्रीले भने विश्वासको मत लिनका लागि विशेष अधिवेशन बोलाउन नपाइने भन्दै प्रदेश प्रमुखलाई अर्को पत्र पठाएका छन्। माओवादी र एमालेका सांसदहरूले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने वा विश्वासको मत लिनै पर्ने बेहोराको संकल्प प्रस्ताव दर्ता गराएका छन्। कार्की घनघोर अल्पमतमा परेका कारण देखाउँदै एमाले भने 30 दिनभित्र विश्वासको मत प्रमाणीकरण गरेर देखाउन चुनौती दिएको छ। अन्तिम विकल्पको सरकार परिवर्तन हुँदैन भन्ने हल्लाको तुक नभएको उनको बुझाइ छ। प्रदेशसभाबाट अर्को सरकार बन्ने विकल्प भएको भन्दै प्रदेशसभा भङ्ग गर्न नसक्ने जिकिर एमालेको छ।
उहाँका नेताहरूले उहाँलाई कन्भिन्स गरिदिनु होला, हामीले अब कन्भिन्स गर्दा उहाँले पत्याउनुहुन्न होला। म यति भन्छु कि केदार कार्कीजीले विश्वास गुमाउनु भएको छ, उहाँले विश्वासको मतलब छ। उहाँले अर्को कुरा पनि गर्दै हुनुहुन्छ भन्ने पनि सुने मैले, पत्रकारले भन्छन् कि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन। अविश्वास प्रस्तावै होइन।
संविधान र संवैधानिक व्यवस्थाहरूलाई दलहरूले आफू अनुकूल व्याख्या गरिरहँदा संविधानका जानकारहरू भने मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने तर्क गर्छन्। यद्यपि यही अवस्थामा अर्को सरकार बन्ने विषयमा भने उनीहरूको सहमति छैन। कार्कीले विश्वासको मत नपाए सरकार काम चलाउ हुने र प्रदेशसभा विघटन हुने तर्क उनीहरूको छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गरेको अवस्थामा दलहरूले विश्वासको मत फिर्ता गर्नुले उनीहरूमाथि संवैधानिक नैतिकताको प्रश्न उठेको छ।
उहाँलाई चाहिँ विश्वासमत प्राप्त भएन भने बल्ल निकास के हो त भन्दा निकास चाहिँ यदि विश्वासमत प्राप्त भयो फेरि चाहिँ सरकार चल्छ, विश्वासमत प्राप्त भएन भने उहाँ चाहिँ के हुन्छ भन्दा कामचलाउ सरकार हुन्छ। कामचलाउ सरकार भएपछि उहाँले देनेन्देर नै त्यो संसदको विघटन गर्ने र राजीनामा गर्ने र कामचलाउ सरकारको भन्दा बित्तिकै चुनावी सरकारमा परिणत हुन्छ। चुनावी सरकार वास्तवमा जनता कहाँ यदि जनताले पठाएका प्रतिनिधिले सरकार जन्माउन सकेनन् भने त्यस्तो अवस्थामा फेरि चुनावबाटै नै जनताको सार्वभौम सत्ता, राजकीय सत्ताको अभ्यास हुने हो।
यसरी दलहरूले आफू अनुकूल संविधानको व्याख्या गर्दा दलीय स्वार्थको कचिङ्गल प्रदेशसभामा देखिएको छ। केन्द्रमा सरकार फेरिने बित्तिकै प्रदेशमा समेत उटलपुटल गर्न खोज्ने राज्यको केन्द्रीकृत मानसिकताले प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको छ।